नमस्ते। विश्वमा द्वन्द्वहरू जति चर्किँदैछन्, यसको दायरा जति फैलिँदैछ, त्यति सङ्कट पनि बढिरहेको छ। नयाँ अन्तर्विरोध पनि विस्फोट भइरहेका छन्। त्यति मात्र होइन, एउटा बिल्कुलै नयाँ परिदृश्य कस्तो देखिन थालेको छ भन्छ भने, हिजो मान्छेले नबुझेका, द्वन्द्वका सुरुवाती चरणमा नबुझेका धेरै चिजहरू खोतलिँदैछन् र सतहमा आउँदैछन् र मान्छेले यसलाई बुझ्न सुरु गरेका छन्। त्यसकारणले सङ्कट चारैतिर फैलिँदछ। जस्तो युद्धरत द्वन्द्वरत पक्षहरूका बिचमा मात्रै होइन, त एकअर्का विरुद्ध लडिरहेका कित्ताहरूभित्रै अनौठा खालका अन्तर्विरोध र द्वन्द्वहरू विकास भइरहेका छन् र ती चाहिँ एकले अर्कोलाई धम्काउनु पर्ने अवस्थामा पुगिसकेको देखिन्छ। मैले यो प्रसङ्ग आज युरोपको सन्दर्भमा उठाएको छु। युक्रेन द्वन्द्वपछि इयुका नाममा युरोपियन देशहरू रुस विरुद्ध परिचालित भए। युक्रेनलाई आजका दिनसम्म पनि फौजी वा चाहिँ आर्थिक दुवै कोणबाट सहयोग गरिरहेका छन्। तालिमदेखि लिएर हतियार दिने, पैसा दिने सबै काम गरिरहेका छन्, रोकिएको छैन। र यही विषयलाई लिएर इयुमा एउटा ठुलो विवाद छ पहिलेदेखि। युक्रेनलाई यो सायद मलाई त 2027 सम्मको टार्गेट छ, यो 3-4 वर्षको अवधिको निम्ति 50 अरब डलर युक्रेनलाई सहयोग गर्ने भनेर एउटा प्रस्तावमाथि छलफल भइरहेको छ र त्यसमा हङ्गेरीले भिटो लगाइरहेको छ। कुनै पनि एउटा देशले अस्वीकार गर्यो भने त्यो निर्णय चाहिँ हुँदैन। हङ्गेरीले यसलाई अट्काइरहेको छ लामो समयदेखि। अनि बिचमा अहिले के भयो भन्छ भने एउटा घटना, हङ्गेरीलाई मतदानबाट वञ्चित गरेर एउटा युरोपियन युनियनभित्र कानुन संशोधन गर्ने हङ्गेरीले अवरोध पार्यो। यो चाहिँ युरोपियन मूल्य मान्यता विपरीत हङ्गेरी गयो। मूल्य मान्यता भनेको तिनी साम्राज्यवादीहरूको आपराधिक कुण्ठाहरू सबै चाहिँ मानिदिनु पर्ने, त्यो चाहिँ उनीहरूको मूल्य मान्यता, उनले जे जे भन्छन् त्यो मानिदिनु पर्ने। हङ्गेरीले नमानेको हुनाले रुससँग लडाउने षड्यन्त्रलाई स्वीकार नगरेको हुनाले हङ्गेरीलाई इयुको संसदमा मतदान गर्नबाट वञ्चित हुने गरी उनले नयाँ कानुन बनाउन खोजिरहेका छन्। नयाँ निर्णय गर्ने, अब भिटो पावर प्रयोग गर्न नसक्ने ठाउँमा पुर्याउने र युक्रेनलाई जे सहयोग गर्नुपर्ने हो त्यो चाहिँ त्यसको निम्ति बाटो खोल्ने भनेर चाहिँ अहिले छलफल त्यो भइरहेको छ युरोपियन युनियनभित्र। त्यसैलाई विषय लिएर एउटा नयाँ कुरो चाहिँ तपाईँको उठेको छ। र युरोपमा के उठ्यो भन्छ भने यो पश्चिमी युरोपको नामै छ, पश्चिमी युरोपले पूर्वी युरोपको स्लाभ सभ्यता समाप्त पार्न र स्लाभ मानिसहरूको हत्या गर्नको निम्ति युक्रेनलाई लडाउने रणनीति अगाडि बढाएका छन्। अब चाहिँ तपाईँको आरोप यहाँसम्म आयो। यो कुनै सामान्य मान्छेको भनाइ होइन। स्लोभाकियाको तर्फबाट युरोपियन पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने प्रतिनिधिको हो अथवा युरोपियन संसदको सदस्य हुन् होइन, जसले स्लोभाकियाको प्रतिनिधित्व गर्छन्। मुद्दा यहाँसम्म आइसक्यो र यो स्लाभ नागरिकहरूलाई मार्ने योजना हो। एउटा उनले त्यो खुलेरै बोले। दोस्रो उनले के भने भन्छ भने यस्तै हो भने पश्चिम युरोपको निम्ति पूर्वी युरोप काल बन्न सक्छ होइन। पश्चिमी युरोपलाई पूर्वी युरोप अथवा स्लाभिक युरोप, स्लाभ सभ्यतासँग जोडिएको पूर्वी युरोपले पश्चिमी युरोपलाई समाप्त पारिदिन सक्छ र पश्चिमी युरोपले त्यो वातावरण बनाइरहेछ। अब यहाँसम्म आयो बहस र यो एकदम सत्य हो। किन भन्छ भने बाहिर चाहिँ रुसका विरुद्ध युक्रेनलाई सहायको एउटा नाटक आवरण थियो, तर भित्र यिनका मिसन धेरै छन्। त्यहाँको सभ्यता मार्ने, त्यहाँको संस्कृति मास्ने, त्यहाँको भाषा मास्ने, अब त्यहाँभित्र विभाजन ल्याउने, तोडफोड ल्याउने, त्यही स्लाभ सभ्यताभित्र एकअर्काका शत्रु बनाउने, जस्तो अमेरिकनहरूले मध्यपूर्वमा खेले नि सधैँभरि सिया र सुन्नीलाई लडाएर जो लुट मचाए नि दशकौँसम्म, त्यही खेल चाहिँ पश्चिमी युरोपियनहरूले पूर्वी युरोपमा खेलिरहेका छन्। मैले अब यो एउटा उत्कर्षमा जस्तो अहिले यो हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने हिजोसम्म सरस्वती एउटा राजनीतिक अथवा कूटनीतिक कोणबाट हेर्दा EU तीन चिरा परेको थियो, तीन चिरा हैन, एउटा प्रो रसियन, एउटा प्रो अमेरिकन र एउटा प्रो EU, जस्तो जर्मनी, फ्रान्स, इटाली जस्ता देशहरू मै हुँ भन्ने र हामी आफै सेन्टर हो, सेन्टर बन्नुपर्छ भन्ने, र अर्को चाहिँ तपाईँको पोल्यान्ड जस्ता, लाटभिया, लिथुआनिया, इस्टोनिया जस्ता पपेटहरू, अमेरिकन पपेटहरू, र अर्को चाहिँ तपाईँको सिङ्गो नेटो र इयुको नीतिको विरुद्धमा खडा भएका जस्तो हङ्गेरी हैन, धेरै पहिलेदेखि, अहिले त्यसमा थपिएको छ स्लोभाकिया। नेटोको कुरा गर्दाखेरि त्यसमा प्लस छ तपाईँको टर्की। अब यिनीहरू रुस निकट देशहरू परे। अब यो चाहिँ द्वन्द्व अहिले कहाँ गयो त भन्छ भने स्लाभ सभ्यता र पश्चिमी युरोपको सभ्यताको द्वन्द्वसम्म तपाईँको पुग्यो भनेपछि मान्छे अब गहिराइमा जाँदैछ हैन। त्यो युक्रेन द्वन्द्व कहाँ कहाँ जोडिएको छ भन्ने त्यो गहिराइमा जाँदैछ, एकदम ठिक ठिक ठम्याइमा पुग्दैछ। म यो कुरोलाई जस्तो अहिले युरोपमा युभित्र जे चलिरहेको छ यसलाई चाहिँ अलिकति यो पछिल्लो घटनालाई राख्नुभन्दा अगाडि म अलिकति अगाडिको एक वर्ष अगाडिको हङ्गेरीको एउटा नेता, our homeland movement party भन्ने पार्टीका एउटा नेता लास्लो टोरोजकार्ड भन्ने नाम गरेका उनले भनेका थिए। कहिले भनेका थिए भन्छ भने 2023 जुलाई, झनै झनै 6 महिनाभन्दा अगाडि। त्यो चाहिँ स्पुतनिकले छापेको थियो। अब त्यो हङ्गेरियनले के भनेका थिए त्यो पार्टीका नेताले, NATO expansion serves US interest, पूर्वी युरोपमा नेटोको विस्तारको अभियानले अमेरिकी स्वार्थको प्रतिनिधित्व गर्छ, ड्यामेज युरेसियन सिभिलाइजेसन र युरेसियन सिभिलाइजेसनलाई नष्ट गर्छ। उनले नेटोको विस्तारको षड्यन्त्रलाई, योजनालाई यसरी परिभाषित गरे। युरेसियन सिभिलाइजेसन भनेको गैर पश्चिमा सभ्यता होइन, युरेसियन भने त्यसमा पूर्वी युरोप पनि पर्यो, रुस लगायतका पूर्वी युरोपका देशहरू परे। अब उनले त्यही भने हो, एउटा स्लाभ सभ्यता भन्नु खोजे उनले। यसलाई चाहिँ जो एसिया र युरोप दुवै भूभाग छुन्छ, त्यो सभ्यताले एसिया र युरोप दुवै भूभाग छुन्छ, त्यसलाई चाहिँ हानि गर्छ भनी उनले बोलेका थिए उही बेला युक्रेन द्वन्द्वको केही समयपछि। अब म अहिले आउँछु 16 जनवरीमा आरटीले, रसिया टुडेले त्यही स्लोभाकियाका प्रतिनिधि मिरोस्लाभ राडाकोभस्की, यिनी चाहिँ स्लोभाकियाको तर्फबाट युरोपियन संसदमा प्रतिनिधित्व गर्ने पात्र हुन्। उनले भनेका छन्, Slavs may unite to raze Western Europe, पश्चिमी युरोपलाई उखेल्नको निम्ति, त्यसलाई ढाल्नको निम्ति स्लाभहरू सबै एक ठाउँमा आउन सक्छन् भनेर उनले त्यो संसदमा बोलेको कुरा हो, युरोपियन संसदभित्र बोलेको कुरा हो। उनले धम्की दिए। अनि त्यही 16 जनवरीमै आरटीले लेखेको छ, एमइपी भनेको मेम्बर अफ युरोपियन पार्लियामेन्ट, त्यही समाचार हो, उनैको कुरा हो, calls for end to murder of Slavs, MPE calls for end to murder of Slavs, स्लाभहरूको हत्या बन्द गर। उनले युक्रेनलाई जो सघाइरहेछन् नि, उनले त्यसलाई स्लाभहरूको हत्याको रूपमा लिए, व्याख्या गरे, त्यही संसदमा बोले होइन। तिमीहरूको देशमा भइदिए भए तिमीहरू यो युद्ध उकास्दैन थियौ, तर जहाँ लडाइँ भइरहेको छ त्यो स्लाभहरूका बिचमा भइरहेछ। रसियनहरू पनि स्लाभ हुन्, युक्रेन पनि स्लाभ हुन्, हामी पनि स्लाभ हौँ, त्यस कारणले तिमीहरूले स्लाभहरूको हत्या गरिरहेछौ। उनले त्यति कठोर शब्दमा बोले। र त्यसपछि अनि त्यही चाहिँ जस्तो अस्ट्रियाको फ्रिडम पार्टीका नेता हेराल्ड भेलिमस्कीले पनि युक्रेनलाई जो चाहिँ तपाईँको सहयोग गरिरहेको छ नि युले, यसको कडा रूपमा विरोध गरे, कडा रूपमा उनले पनि विरोध गरे। माने यो युद्ध चाहिँ तपाईँको बढाउने खेल मात्रै हो, युद्ध रोक्ने होइन कि जस्तो कसैले कहिले शान्ति वार्ताको प्रयास गरेन, म मध्यस्थकर्ता हुन्छु भनेन, अथवा जेलेन्स्कीलाई युद्ध अगाडि नबढाऊ भनेन, उनीहरू सबै पश्चिमी युरोपका देश र अमेरिका सबै उसलाई उकास्ने र लड्नको निम्ति पैसा र चाहिँ तपाईँको हतियार दिने, यो भूमिका उनले सुरुदेखि खेल्दै आएका छन्। अनि चाहिँ तपाईँको अहिले के भयो भन्छ भने यो जो मैले अघि नै भने नि स्लोभाकियाका जो चाहिँ तपाईँको प्रतिनिधि बोले, यो के प्रसङ्गमा आछ भन्छ भने युक्रेनलाई सहयोग दिने मामिलामा मैले पहिले भने जस्तै युरोपियनहरूले 50 अरब डलरको एउटा प्याकेज बनाएका छन्, त्यसमा हङ्गेरीले भिटो लगाइरहेको छ होइन, त्यसलाई स्वीकृत हुन दिएको छैन। त्यसैलाई लिएर हङ्गेरीलाई मतदानबाट वञ्चित गर्न उनले नयाँ नियम बनाउन खोजिरहेका छन्।
अथवा हङ्गेरीले भिटो प्रयोग गर्न नसक्ने, हङ्गेरीलाई चाहिँ मतदानै गर्न नदिने आदि इत्यादि हैन, युरोपियन नीतिको विरोध गर्नु भन्ने नाममा त्यसलाई चुनौती दिँदै स्लोभाकियाका वर्तमान राष्ट्रपति रोबर्ट फिको हैन, उनी हङ्गेरीको भ्रमणमा भएको बेला उनी 17 जनवरीमा के बोले भन्छ भने Slovakia will defend Hungary's EU voting rights भनेर चाहिँ तपाईँको रोबर्ट फिको बोले। हङ्गेरीलाई भिटो प्रयोग गर्नबाट वञ्चित गर्ने जुन षड्यन्त्र भइरहेछ, स्लोभाकियाले यसको चाहिँ डटेर सामना गर्छ, यसको विरोध गर्छ। त्यो हङ्गेरीको अधिकार हो। यो अधिकारलाई खोस्ने अधिकार युरोपियन युनियनभित्र कसैलाई पनि छैन हैन। कि यो त हिजो EU बन्दाखेरिको एउटा सैद्धान्तिक सहमति हो, त्यो सहमतिमा नबस्ने हो र आफूले लागे नियम कानुनहरू बदल्दै जाने हो भने त अनि त्यो बसेका देशहरूले त सबैले सोच्नुपर्ने स्थिति आउँछ। किन ऊ त हिजो एउटा कानुनको चाहिँ तपाईँको मान्यताभित्र चाहिँ त्यहाँ जोडिएको छ हैन। बिचमा सबैले स्वेच्छापूर्वक बदल्ने नयाँ नयाँ नियम मान्न त बाध्य हुँदैनन्, मान्छे त्यो एउटा धारणाबाट बसेको हुन्छ। उनले चुनौती दिए, रोबर्ट फिकोले तपाईँको चुनौती के दिए भन्छ भने हङ्गेरीलाई मतदान भिटो प्रयोग गर्नुबाट कसरी रोक्न सकिन्छ, रोक त, यसको विरुद्धमा स्लोभाकिया खडा हुन लड्न तयार छ। माने यो दुईटा घटना मैले किन उठाएको भन्छ भने युरोप त्यसमा पनि हिजो जो विभाजन थियो नि, पश्चिम युरोप र पूर्वी युरोपका बिचमा जुन विभाजन थियो, त्यही विभाजनकै आधारमा त्यो राजनीतिक प्रभाव पनि कस्तो देखियो त हिजो इतिहासमा भन्छ भने दुईटा ब्लक, जो पश्चिमी ब्लक नेटोको ब्लक र सोभियत ब्लक थिए नि, ठ्याक्कै गैर स्लाभ देशहरू सबै नेटोको ब्लकमा देखिए हैन, जस्तो पश्चिमी युरोप भन्छौँ। पूर्वी युरोप जति थिए त्यो सबै सोभियत ब्लकमा थिए, जसलाई बार्सा ब्लक भनिन्थ्यो हैन। नेटो जस्तै सोभियत सङ्घको नेतृत्वमा अर्को एउटा सैन्य गठबन्धन थियो जसलाई बार्सा गठबन्धन भनिन्थ्यो हैन। पोल्यान्डको बार्सामा भएको छलफलबाट बनेको हुनाले त्यसको नाम बार्सा गठबन्धन राखिएको थियो। जस्तो अहिले पूर्वी युरोपका छन् नि, जस्तो रोमानिया जो नेटोमा छन् अहिले, रोमानिया, बल्गेरिया, स्लोभाकिया, हङ्गेरी अथवा लाटभिया, लिथुआनिया, इस्टोनिया, पोल्यान्ड, युक्रेन जति जति पनि सोभियत सङ्घ बाहेकका जति पनि देश छन् सबै बार्सा सैन्य सङ्गठनका सदस्य थिए, मध्य एसियाई देश समेत। मध्य एसियाई देश त सोभियत सङ्घभित्रै थिए भनौँ। अब यो दुईटा ब्लकको बिचमा फेरि अर्को चाहिँ तपाईँको द्वन्द्व बिस्तारै बिस्तारै मुखर भइरहेछ अब हैन, सभ्यताको नामबाट अब निमित्त कारण बन्यो युक्रेनलाई युद्धतिर धकेल्नको निम्ति सहयोग गर्ने कि त्यसलाई वार्तामा ल्याउनुको निम्ति पहल गर्ने हैन। अब आवरण यो हुने भयो हैन, द्वन्द्व भयो। तर अब मनमुटाव कहाँ बढ्दै गयो भन्छ भने पूर्वी युरोपका देशहरूमा के बढ्दै गयो भन्छ भने पश्चिमका युरोपियनहरूले हाम्रो स्लाभ सभ्यताभित्रका मान्छेहरूको बिचमा लडाइँ मराएर पुरै स्लाभहरूको हत्या गराइरहेछन्, स्लाभहरूभित्र विभाजन ल्याइरहेछन्। अब यो टुङ्गोमा उनीहरू पुगे, यो टुङ्गोमा पुग्न थालेको देखियो। सायद मलाई लाग्छ यस्तै खालको बहसले यो पछिल्लो कालमा पूर्वी युरोपभित्रको जनमत उल्टिँदैछ अहिले हैन। जो युक्रेन द्वन्द्वको सुरुमा मलाई लाग्छ आँखा चिम्लेर सबै रुस विरोधी थिए, सबै उनले बुझेका थिएनन्। यो चाहिँ युक्रेनमाथि जो हमला गर्यो रुसले त्यो अन्यायको विरोध गरे हो, अमेरिकाले पनि त्यही हो, युले पनि त्यही हो, यो अन्याय नै हो, कमजोर देशमाथि हमला गर्यो भन्ने मात्रै बुझाइ भयो र एक ढिक्का भए। तर हेर्दै जाँदाखेरि त के देख्यो भन्छ भने वार्ता र युद्ध टुङ्ग्याउनुको निम्ति पहल त रुसले मात्रै गरेको छ, जस्तो मिन्स्क सम्झौता अनि इस्तानबुल सम्झौता दुवै रुसले गरेको छ, हस्ताक्षर पनि गरेको छ, युद्ध अगाडि बढाउने मनसाय पनि छैन। अर्कोतिर वार्तै नगर्ने अथवा चाहिँ तपाईँको नलड रुससँग वार्ता गर भनेर कहिले अपिल नगर्ने र लडाइँको निम्ति उकास्ने हतियार र पैसा मात्रै दिने त युरोपियन र अमेरिकन मात्रै भए। यो त व्यवहारले प्रश्न देखायो भन्छ भने युद्ध पिपासु पश्चिम हो, सायद यो दुनियाँले बुझ्दै गयो, चाहे नेटोकै देश होस् नि हैन, युद्ध पिपासु नेटो हो र युरोपियन पश्चिमी युरोप र अमेरिकाले शान्ति चाहन्नन्, कसैलाई बलिको बोको बनाएर अब दुनो सोझ्याउन खोजिरहेका छन् भनी जब बुझे सबै घटनाक्रमबाट, त्यसपछि यो खेलको अन्तर्य खुल्न थाल्यो। अब मान्छे त्यहाँ खोज्लिन थाल्यो त यिनले कहाँ कहाँ हान्न खोजिरहेछन् त। जब यिनी शान्ति वार्ताको पक्षमा, जस्तो अमेरिकाले अहिले गर्छ नि, अमेरिकाले युरोपियनहरू पनि जस्तो मध्यपूर्वमा हमास र इजरायलको बिचमा युद्धविराम हुनुपर्छ के अरे चाहिँ युद्ध रोकिनुपर्छ भन्ने राष्ट्रसङ्घमा गएको प्रस्तावमा पनि भेटो प्रयोग गर्ने मान्छेहरू हुन्। युद्ध विराम त हुनुहुन्न भन्ने मान्छेहरू होइन, कसैका बिच यत्रो चाहिँ लडाइँ भइरहेछ, मान्छे मरिरहेछ, त्यसलाई रोक्नुहुन्न भनेर चाहिँ मतदान गर्ने मान्छेहरू। अनि युक्रेनमा यिनले के गरे होलान्? यिनी सबै घटनाहरूबाट मान्छेले बुझ्दै गए। अब मध्यपूर्वसम्म आइपुग्दा यिनको आपराधिक नियत पनि सबै साफ हुँदै गयो, सबै बुझ्दै गयो। र युरोप मलाई के लाग्छ भन्छ भने अब युरोपियन युनियनको लगभग चाहिँ अन्त्य भयो, लगभग अन्त्य भयो भन्छु म, होइन? किन त्यो देखिन, घोषणा हुने, घोषणै नहोला, त्यो बेग्लै कुरा हो। त्यो अन्त्य किन भयो भन्छ भने पहिलो कुरा चाहिँ अमेरिकन जो चुनाव आइरहेछ नि, अमेरिकन चुनावले अब डोनाल्ड ट्रम्पलाई उनको शक्तिले सामर्थ्यले उम्मेदवारीबाट रोक्न सकेन भने ट्रम्पले जित्ने कुरा अब चाहिँ निर्विवाद भइसकेको छ। अब ट्रम्पले देख्ने बित्तिकै नेटोबाट अमेरिका अलग हुने घोषणा उनले पहिले नै गरिसकेका छन्। युरोप गयो, युरोप अलग थलग भयो, होइन? जस्तो युरोप त कहाँ गयो भन्छ भने अब अमेरिकाको सुरक्षा छाता नहुने हो भने युरोप चाहिँ तपाईँको आफै पनि टेक्नोलोजी, किन युरोपको आफ्नो कुनै सुरक्षा प्रणाली नै छैन अहिलेसम्म, होइन? आर्थिक प्रणाली, सुरक्षा प्रणाली केही पनि छैन, अमेरिका निर्भर हो। पहिलो कुरो त अमेरिकाबाट चाहिँ अलग्गिने बित्तिकै, नेटोबाट अमेरिका अलग्गिने बित्तिकै युरोपियन युनियन तपाईँको अस्तव्यस्त हुन्छ, अस्तव्यस्त हुन्छ। त्यसमाथि युरोपियन युनियनभित्रको हालत के छ भन्छ भने मैले पहिले भने नि तीनवटा शत्रुतापूर्ण खेमा छन्। एउटा छ पुरै अमेरिकनको पिट्ठु, जस्तो पोल्यान्ड, लाटभिया, लिथुआनिया, इस्टोनिया, यिनी चार देश कस्ता छन् भन्छ भने युरोपियन युनियनले आफ्नो छुट्टै सेना र डिफेन्स सिस्टम पनि बनाउनुहुन्न, त्यो अमेरिकाको भए त भइहाल्यो नि भन्ने छन्, त्यही भनिरहेका छन् अहिले। त्यस्ता अमेरिकन दलाल छन् एकातिर। अर्कोतिर यो चाहिँ रुसका विरुद्धमा यिनको षड्यन्त्र सबै बुझिसकेपछि अर्को प्रो रसियन चाहिँ देशहरू निस्किएका छन्, जस्तो टर्की, नेटोभित्रैको कुरा टर्की, स्लोभाकिया, हङ्गेरी, र मुखले रुसको पक्षमा नभइएका तर भोलि त्यस्तै परिस्थिति अलिकति उथलपुथल भयो भने युरोपियन कित्ताबाट अलग रहने धेरै देशहरू छन्। र अर्को छ इयु गर्ने त्यो जर्मनी र फ्रान्स, विशेष गरी जर्मनी र फ्रान्स। इटाली पनि अहिलेको शासक वर्ग त्यस्तो मानसिकतामा छैन र बढीमा भए पनि जर्मनी, फ्रान्स, स्पेन यिनै देश हुन्, इटाली यिनै देशहरू हुन्। अब युरोपियन युनियन माने अमेरिकाको मतियार बनेर जुन अपराध गरे नि युरोपियनहरूले, त्यसको शिकार उनीहरू आफै हुन थाल्ने दिशातिर अगाडि बढिरहेका सङ्केत आए। यो द्वन्द्वले अब होइन, हिजो अमेरिकनको मतियार भए त्यसको असर आफूमा के पर्छ भन्ने पनि सोचेनन्, होइन? युरोप भने युरोप हो, अमेरिकाले स्वार्थपूर्ति गर्छ हिँड्छ, युरोपियनहरू बिचमा विभाजन आउन दिनुहुन्न भन्ने पनि बुझेनन्। उनले अमेरिकन मिसनमा होइन युक्रेनलाई लडाउने काम मात्रै गरे, त्यसभित्र के के थियो भन्ने कुरा अब छताचुल्लो हुन थाल्यो। जस्तो एकहरू रूपमा उनले आजका दिनसम्म पनि उही फ्रान्सले त म्याक्रोन बोलेको छ हिजो चाहिँ के अरे चाहिँ आज 18 जनवरी, मैले यो रेकर्ड गर्दाखेरिको 18 जनवरीको दिन ऊ बोलेको छ, युक्रेनलाई लामो दूरीको 250 किलोमिटरसम्म हान्न सक्ने लामो दूरीको मिसाइल हामी दिन्छौँ र अरू हतियार पनि दिन्छौँ भनेर म्याक्रोनले घोषणा गरिरहेको छ। किन उनीहरू माफियाको प्रतिनिधित्व गर्छन्, उनीहरू युद्ध सरदारको प्रतिनिधित्व गर्छन्, उनले ठुल्ठुला हतियार उद्योगको प्रतिनिधित्वको रूपमा काम गर्छन्, कमिसन खाएर प्रतिनिधित्वको रूपमा काम गर्छन् र त्यस्तै चिजलाई उनीहरू प्रोत्साहन दिन्छन्। यो सबै चिज खुल्न थाल्यो, अब बुझ्न थाल्यो मान्छेले, उनको रवैया देखेर बुझ्न थाल्यो। त्यस कारणले मलाई लाग्छ युरोपको अन्त्य अब चाहिँ कसैले रोक्न सक्दैन। मैले भने अरू अन्त्य हुन समय लाग्ला अथवा कतिपय गलत चिजहरू अन्त्य नहोलान्, तर युरोपियन एकता आफैमा पनि यो सिआइएको प्रोजेक्ट हो, होइन? ठ्याक्कै रुस विरुद्ध युरोपियनहरूलाई प्रयोग गर्नुको निम्ति जो अमेरिकाले मार्शल प्लान सुरु गर्यो पहिले दोस्रो विश्वयुद्धपछि, अनि त्यसकै कभरमा चाहिँ युरोपियन युनियनलाई एउटा राजनीतिक सङ्गठनको रूपमा अगाडि बढायो र प्रयोग त गर्यो आसम्म, त्यसको उत्पत्ति नै एउटा सिआइए प्रोजेक्टको रूपमा भयो। र अब सिआइए त्यसबाट अलग थलग हुने सङ्केतसँगै, अर्थात् अमेरिकामा मैले भने ट्रम्पको उदय भयो भने त अब अमेरिका त चाहिँ तपाईँको युरोपियन गठबन्धनबाट अलग हुने भयो। अहिले त्यही कुरो उठिरहेछ, होइन? अहिले त्यही बहस भइरहेछ। त्यो हुने बित्तिकै युरोपियन युनियन सिद्धियो, त्यसकै प्रोजेक्ट हो, त्यसैले त्यसलाई सिद्ध्याइन्छ। अब युरोपियन युनियन आफ्नो खुट्टामा टेक्ने केही पनि छैन, न नीति न रणनीति, केही पनि छैन, हैन। जस्तो संसारको कुनै पनि मुद्दामा आफ्नो अलग नीति पनि छैन, उही अमेरिकन एजेन्डामा हिँड्या हुन्। उनको सुरक्षाको कुनै नीति छैन, त्यही अमेरिकन सुरक्षा छातामुनि उनीहरू बसेका हुन्। उनको आफ्नो आर्थिक नीति पनि केही छैन, त अमेरिकाले बनाएको चाहिँ तपाईँको व्यापार नीति, आर्थिक नीतिमा हिँड्या हुन्। त्यसकारणले युरोपियन युनियन टेक्न सक्ने सम्भावना छैन। त्यसमा पनि अब हैन पश्चिम र पूर्वी युरोपको बिचमा यति गहिरो विवाद सुरु भइसकेपछि हैन एकले अर्काकै सभ्यता मास्नको निम्ति चाहिँ मान्छेलाई प्रयोग गरिरहेको सहीसम्म विवाद उठिसकेपछि यो साह्रै चाहिँ दुख्ने साह्रै गहिरो घाउ हो यो, हैन। जस्तो धर्म, सभ्यता, संस्कृति, मूल्य, मान्यता, आफ्ना परम्परा, रीतिरिवाज, इतिहास भन्छन् नि, यिनी गहिरा घाउ हुन्। यहाँ चोट पर्यो भने गहिरो घाउ लाग्छ। यो चाहिँ आर्थिक र चाहिँ तपाईँको राजनीतिक वा कुनै चाहिँ लडाइँमा भएको शारीरिक क्षति जस्तो होइन, यो अल्पकालीन हुँदैन। अब बहस त्यहाँसम्म पुगिसकेपछि यो स्लाभहरूलाई मार्ने षड्यन्त्र हो, यो स्लाभिक सभ्यतालाई लडाउने षड्यन्त्र हो भनेर युरोपियन पार्लियामेन्टभित्रै, संसदभित्रै यो मुद्दा उठिसकेपछि युरोपियन युनियन अब गयो, अब जुड्दैन, हैन। किन त्यसले अर्को सन्देश जान्छ, गहिरो र संवेदनशील सन्देश जान्छ। यति मुखर रूपमा संसदभित्रै कुरा उठिसकेपछि युरोपियन युनियन गयो भन्ने मलाई लाग्छ। त अमेरिकाको मतियार भन्दाखेरि उसले जे परिणाम भोग्नुपर्ने हो, अर्थात् युरोप न युरोपियन युनियन रहने, युरोप न नेटो रहने, युरोप न चाहिँ एटलान्टिक गठबन्धन रहने, त्यो हालतमा युरोप पुगिरहेछ। र मैले धेरै पहिले भन्दा आएको थिएँ युरोपियन युनियन त अब रहन्न, मैले पटक पटक भनेको हो, किन रहने कुनै पनि आधार मैले देख्दिनँ, हैन। कुनै आधार त हुनुपर्छ नि, या त त्यो वैचारिक आइडियोलोजी हुनु पर्यो, कुनै चिज टेक्नको निम्ति आइडियोलोजी हुनु पर्यो, हैन, या त सभ्यता कल्चरसँग जोडिएका कुनै मूल्यहरूले काम गर्नु पर्यो, हैन, अथवा चाहिँ अरू कुनै चिज हुनु पर्यो। त युरोपियन युनियनलाई त्यसरी अब जोड्ने कुनै पनि साझा कडी छैन। त्यो युक्रेनको मुद्दामा गएको 2 वर्ष देखिरहेको छौँ हामीले, युरोपियन युनियनलाई जोड्न सकिरहेको छैन। जस्तो हङ्गरी त यो मुद्दामा सुरुदेखि विरोधमा छ, हैन, जस्तो अस्ट्रिया पनि विरोधमै छ, अफ्रिकाले पनि पटक पटक अस्ट्रियाले पनि विरोध गरिरहेछ। यो हालतबाट युरोपियन युनियन गइरहेछ र यो विश्वमा पछिल्लो चरण जो विकास भएको छ नि भूराजनीतिक द्वन्द्व, यसको नतिजा हो। र विश्वमा जसरी चाहिँ यो द्वन्द्व फैलिरहेको छ र यसले एउटा ठुलो आकार लिइरहेको छ, बहुआयामिक बन्दै गइरहेको छ। मलाई लाग्छ पुराना संरचनाहरू सबै छिन्नभिन्न हुन्छन्, कोही पनि टिक्दैनन्। किन नयाँ परिवेश, नयाँ सामाजिक सम्बन्ध, नयाँ सन्तुलन, नयाँ समीकरण र नयाँ मान्यताका आधारमा अब चाहिँ गठबन्धनहरू नयाँ बन्छन्, समीकरणहरू नयाँ बन्छन्, सङ्गठन नयाँ बन्छन्, पुराना सङ्गठन सबै चकनाचुर पार्छन्। किन द्वन्द्वले बिल्कुल नयाँ परिस्थितिको विकास गर्छ, त्यो परिस्थितिले पुराना संरचनाहरू अब स्वीकार हुँदैन, के अरे स्वीकार गर्दैन। यसको सबैभन्दा ठुलो र सायद मलाई लाग्छ सबभन्दा पहिलो शिकार युरोपियन युनियन हुन्छ, जसको लक्षण त्यसको संसदमै देखा परिसकेको छ।